नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्र पिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय जसलाई अंगुत्तर निकाय भनिएको छ र त्यसको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 209 भागमा आइपुगेका छौँ र गएको एपिसोडमा यो अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात जसलाई तिक निपात भनिन्छ र त्यसमा पनि विभिन्न पन्नासकहरूमध्ये प्रथम पण्णासक र त्यसमा पनि विभिन्न पाँचवटा वर्गहरूमा विभाजन गरिएको छ, जसमा 51वटा सूत्रहरूमध्ये यसलाई पनि वर्ग अनुसार विभाजन गरिराखेकोमा हामी दोस्रो वर्ग जसलाई रथकार वर्ग भनिएको छ र त्यसमा पनि 10वटा सूत्रहरू छन् र तीमध्ये पाँचवटा सूत्रको कुरा गएको एपिसोडमा हामीले चर्चा गरिसक्यौँ। अब हामी यही रथकार वर्गको छैठौँ सूत्र जसलाई अपण्णकसुत्त भनिएको छ, पालीमा अपण्णक भन्नाले त्यसको अर्थ निर्दोष भनेर चाहिँ दिइएको छ। त्यसकारण यो अपण्णक सुत्तलाई हामीले निर्दोष सुत्त पनि भन्न सक्छौँ। र निर्दोष सूत्र किन भनियो भन्दाखेरि यो निर्दोषको विषयमा बुद्धले चाहिँ यहाँ भनिराख्नु भएको छ र बुद्धले भन्नुहुन्छ, भिक्षुहरू हो, तीनवटा धर्म अथवा स्वभावले युक्त भिक्षु निर्दोष मार्गका अनुगामी हुन्छ। आदरणीय दर्शक महानुभावहरू, धर्मको शब्द आउँदाखेरि मैले बरोबर यहाँहरूलाई निवेदन गर्ने गरेको थिएँ। यहाँ धर्म भन्नाले कुनै सम्प्रदायसँग सम्बन्धित धर्मलाई भन्न खोजिएको होइन। धर्म भनेको स्वभाव धर्म, प्रकृति धर्म, जुन सबैमा समान रूपमा लागू हुन्छ। र यस्तो तीन प्रकारको स्वभाव, तीन प्रकारको धर्मले युक्त भिक्षु निर्दोष मार्गका अनुगामी हुन्छ अथवा निर्दोष मार्गमा लाग्ने, त्यो मार्गमा हिँड्ने, त्यो मार्गका बटुवा भनेर पनि बुझ्न सकिन्छ। र उसको जन्म आश्रव क्षय गर्नका निम्ति लागेको हुन्छ। आदरणीय दर्शक महानुभावहरू, यहाँ निर्दोष मार्ग के हो, त्यसपछि आश्रव क्षय के हो, यो कुरालाई अलिकति हामीले बुझौँ। निर्दोष मार्ग माने केही पनि दोष नभएको, र केही पनि दोष नभएको भन्दाखेरि कसैलाई हानि नगर्ने, आफूलाई पनि अरूलाई पनि। र अरू भन्दाखेरि मानिस मात्रै होइन, कुनै पनि प्राणीहरू, स्थूल सूक्ष्म, देख्ने नदेख्ने, टाढाका नजिकका, जुनसुकै प्राणी लगायत सम्पूर्ण मानव र आफू समेतलाई कुनै प्रकारको हानि नोक्सानी नहुने, कुनै प्रकारको भय अन्तराय आपद विपद नआउने त्यस्तो कामलाई निर्दोष काम भनिन्छ। र त्यो निर्दोष काम गर्ने जुन मार्ग हो, जुन उपाय हो, जुन तरिका हो, त्यसलाई निर्दोष मार्ग भनियो। र यसरी त्यो निर्दोष मार्गका अनुगामी हुने भिक्षु उसको जन्म के को लागि हुन्छ अरे? आश्रव क्षय गर्नका निम्ति लागेको हुन्छ। र आश्रव भनेको यो मनमा उत्पन्न हुने विभिन्न प्रकारका खराब विचारहरू, खराब भावनाहरू, दुर्भावनाहरू, जसबाट कि आफूलाई पनि अन्य प्राणीहरूलाई पनि हानि नोक्सानी गर्छ र त्यस्तो आश्रवलाई क्षय गर्ने, हटाउने, निमित्यान्न पार्ने, निर्मूल पार्ने त्यसका निम्ति लागेको हुन्छ। अब यहाँ तीनवटा स्वभाव धर्मले युक्त भनेर त जुन भनियो, त्यो तीनवटा स्वभाव के के हुन् त? बुद्धले आफैले प्रति प्रश्न गरेर कुन कुन तीनवटा भनेर गर्नुभयो र उत्तर पनि आफै दिनुभयो। पहिलो छ, भिक्षु इन्द्रियमा संयमित हुन्छ। दोस्रो, भोजनमा मात्रज्ञ हुन्छ र तेस्रो, जागृत भई बसेको हुन्छ। आदरणीय दर्शक महानुभावहरू, तीनटा धर्म, तीनटा स्वभाव, इन्द्रियमा संयमित, भोजनमा मात्रज्ञ र जागृत भएर बसेको। अब इन्द्रियमा संयमित भन्नाले इन्द्रिय हाम्रो यो बाहिरबाट देखिने पाँचवटा इन्द्रियहरू, आँखा भयो, कान भयो, नाक भयो, मुख अथवा जिब्रो भयो अनि शरीर, र त्यसपछि भित्रको मन, मन पनि एउटा इन्द्रिय हो र त्यो इन्द्रियको आआफ्नै विषयवस्तुहरू छन्। आँखाको विषयवस्तु भनेको रूपहरू, कानको विषय भनेको शब्दहरू, आवाजहरू, नाकको विषयवस्तु भनेको गन्ध, सुगन्ध, त्यस्तै गरेर मुख अथवा जिब्रोको विषयवस्तु भनेको रस, स्वाद, त्यसै गरी शरीरको विषयवस्तु भनेको स्पर्शव्य पदार्थ, जसलाई हामीले छोएर स्पर्श गर्न सकिन्छ, र मनको विषयवस्तु, मन इन्द्रियको विषयवस्तु भनेको मनमा उत्पन्न हुने विभिन्न प्रकारका विचार, धारणा, योजना आदि, कल्पना सबै, जसलाई मनको विषयवस्तु अथवा धम्म पनि त्यसलाई भनिन्छ। यसरी बाह्य पाँचवटा इन्द्रिय र भित्री एउटा छवटा इन्द्रियको आआफ्नो विषयवस्तुहरूमा सबै प्राणी, मानिस मात्रै होइन, म, तपाईँ, हामी मात्रै होइनौँ, सबै प्राणीहरू, सबै प्राणी भन्नाले अब त्यहाँ मैले अघि पनि निवेदन गरेँ, पशु पन्छीदेखि लिएर कीट पतङ्गदेखि लिएर अन्य प्राणीहरू, र अन्य प्राणीहरू भन्दाखेरि यो 31वटा भुवनको चाहिँ व्याख्या गरिएको छ। त्यसमा एकदम दुःखपूर्ण अवस्थामा रहने प्राणीहरू पनि हुन्छन्। त्यसै गरेर पशु पन्छीहरू भए, कीट पतङ्गहरू भए, यो पानीमा बस्ने जलचरहरू भए, र यसै गरेर मानिस त भइहाले। त्यसपछि अलि सुखपूर्ण अवस्थामा बस्ने देवताहरू, देवलोकका देवताहरू, र त्योभन्दा माथि ध्यानको माध्यमबाट, ध्यानको शक्तिले ध्यानलाई चाहिँ एकाग्र गरेर त्यसको उपलब्धि प्राप्त गर्ने ब्रह्मलोकका प्राणीहरू समेत जान्छ। र ती सबैको जुन इन्द्रियहरू हुन्छन्, त्यो इन्द्रियको आफ्नो विषयवस्तुहरू जुन हुन्छन् त्यसमा रमाउने चाहिँ त्यो स्वभाव नै हो, त्यो इन्द्रियको स्वभाव धर्म नै हो। अब त्यो टाढातिर नजाउँ, हामी हाम्रै जीवनको वर्तमान क्षणलाई चाहिँ लिउँ। हामीलाई राम्रो विषयवस्तु, राम्रो रूप देख्यो भने हामी आकर्षित हुन्छौँ, अथवा नराम्रो रूप देख्यो भने हामीलाई घृणा लाग्छ। त्यस्तै गरेर आफूलाई प्रशंसा गरेको सुन्न हामीलाई चाहिँ कति लालायित हुन्छौँ, कति आकर्षित हुन्छौँ। त्यसै गरेर सुगन्ध सुँघ्नमा, मिठो मिठो खानमा रस लिनमा र नरम कोमललाई चाहिँ स्पर्श गर्नमा यो शरीरले चाहना गरेको हुन्छ र इन्द्रियहरू त्यसमा भुल्ने हुन्छन्। र यही भुल्ने क्रममा मानिसहरूले विभिन्न प्रकारका गर्नै नहुने कुकर्तव्य, कुकर्म, कुकृत्यहरू गर्छन्। राम्रो रूप देख्न साथै ओहो यो त मलाई चाहियो, अनि यो चाहियो भन्ने चाहिँ त्यो जुन आसक्ति अथवा आश्रवबाट उत्पन्न हुनासाथै के हुन्छ? त्यसलाई जसरी पनि लिउँ, जसरी पनि लिउँ, त्यसलाई जायज तरिकाबाट लिउँ अथवा नाजायज तरिकाबाट लिउँ, त्यो किसिमको आश्रव उत्पन्न हुन्छ। हो होइन? विचार गर्नुहोस्। र त्यो पाएन भने अब उसलाई आकुल व्याकुल हुन्छ, रातको निद हराउँछ, दिनको चैन हराउँछ, भोग हराउँछ। यसमा धेरै व्याख्या त गर्न नपर्ला, सबैले भोगिराखेकै कुराहरू हुन्। हो, त्यस्तो किसिमको अनियन्त्रित रूपमा गर्नै नहुने तरिकाबाट पनि जुन मानिसहरूले व्यवहार गर्छन् त्यसमा संयमित हुनु। र त्यो संयमित हुनुको लागि के गर्नु पर्यो? आँखालाई संयम गर्नु पर्यो। राम्रै रूप देखे पनि त्यो राम्रोलाई राम्रो भन्दाखेरि कुनै आपत्ति छैन, बिग्रिँदैन। तर त्यो राम्रो मलाई चाहियो भनेपछि त्यहाँ बिग्रिन्छ। अनि जसरी पनि ल्याउँ, जसरी पनि त्यसलाई चाहिँ हासिल गरौँ भनेपछि झनै त्यहाँबाट अर्को उपद्रव सुरु हुन्छ। हो, त्यस्ता उपद्रवहरूलाई शान्त गर्नको लागि के चाहियो त? आँखालाई संयमित गर्नुपर्छ। ठिक छ, राम्रो देखियो, राम्रो राम्रो भने सक्यो, या त्यसमा चाहियो चाहियो भनेर चाहिँ नजोड्ने। त्यस्तै गरेर नराम्रो रूपै देखिन्छ, नराम्रो विषयवस्तु देखिन्छ, आफूलाई मन नपर्ने व्यक्तिहरू देख्न सक्छ, आफूलाई मन नपर्ने वस्तु घटनाहरू देख्नुपर्ने हुन्छ। त्यसमा पनि द्वेष, रिस, आरिस, ईर्ष्या आदि इत्यादिहरू उत्पन्न गरेनौँ। अब नराम्रो छ, ठिकै छ, नराम्रो देखियो भनेर त्यसमा उपेक्षा भाव राख्न सकियो भने त्यसबाट हुन सक्ने प्रत्युत्पादक कुराहरू अथवा त्यस्तो परिणामहरू आउनबाट हामी बच्न सक्छौँ, जोग्न सक्छौँ, जोगिन सक्छौँ। र यसैलाई भनिन्छ इन्द्रिय संवर अथवा इन्द्रिय संयम। त्यसकारण आँखालाई जसरी हामीले संयमित गरेर राख्दाखेरि अब राम्रो देखियो, चाहियो चाहियो भन्दाखेरि हाम्रो मन त जहिले पनि त्यसमा अशान्ति भएर बस्छ। कसरी लिउँ, कसरी हासिल गरौँ, त्यो सही तरिका अपनाउँ कि गलत तरिका अपनाउँ कि, त्यहाँ अनेक प्रकारका अन्तर्द्वन्द्वहरू हुन्छन्, मन अशान्ति हुन्छ। र त्यो सबैलाई त्यागेपछि राम्रो छ, ठिक छ, राम्रोलाई राम्रो भन्यो, तर आफूले हासिल गर्ने जसरी पनि हासिल गरौँ भन्ने चाहिँ भाव त्याग्न सक्यो भने त्यो आँखालाई संयमित गरेर, इन्द्रियलाई संयमित गरेर त्यसमा ध्यान दिएन भने त मन आकुल व्याकुल हुने सम्भावना नै छैन, मन अशान्ति हुँदै हुँदैन। आँखाको कुरामा भयो। त्यसै गरेर कान, नाक, जिब्रो, शरीर, मन, यी सबै इन्द्रियका विषयवस्तुहरूमा जुन आसक्ति हुने हो, जुन आश्रव चाहिँ उत्पन्न हुने हो, क्लेशहरू उत्पन्न हुने हो, तृष्णा उत्पन्न हुने हो, ती सबैलाई हामीले चाहिँ रोक्न सक्छौँ, नियन्त्रण गर्न सक्छौँ, त्यसलाई पन्छाउन सक्छौँ। र त्यसैलाई भनियो इन्द्रियमा संयमित हुनु। र यसै गरी भोजनमा मात्रज्ञ हुनु। अब भोजन प्रत्येक प्राणीलाई बाँच्नको लागि खाना त नभई हुँदै हुँदैन। सबै सत्ता आहार ठिटिका, सबै सत्वहरू आहारमा प्रतिष्ठित छन्। आहार बिना कोही पनि प्राणी बच्न सक्दैन। केही समय केही दिन बाँचिएला, तर लामो समयसम्म ऊ बाँच्न सक्दैन आहार बिना। र त्यो आहार पनि अब बाँच्नलाई नभई हुँदैन भनेर खाएको खाइ खाएको खाइ खाएको खाइ गऱ्यो भने के हुन्छ त? पेटले पनि त थाम्नु पर्यो, शरीरले पनि पचाउनु पर्यो, अनि त्यो फेरि शरीरलाई अनुकूल हुने पनि हुनु पर्यो। अब खाना छ, आहार छ भन्दैमा शरीरलाई नपच्ने कुराहरू खायो भने के हुन्छ? बिरामी हुन्छ।
अहिले विभिन्न प्रकारका रोगहरू हाम्रो समाजमा विद्यमान छन्। अब मधुमेह, डायबिटिज भन्यो, गुलियो खानु हुँदैन भनिन्छ। ब्लड प्रेसर, रक्तचापको बिरामीले नुन खानु हुँदैन, बढी खानु हुँदैन भन्छ। हृदय रोग, हार्ट डिजिज भएकोले चाहिँ चिल्लो खानु हुँदैन, टेन्सन लिनु हुँदैन आदि इत्यादि जुन छन्। अब त्यो विभिन्न प्रकारका रोग भएकोलाई त नियन्त्रण माने त्यसबाट पठपहेर त गर्नै पर्छ, तर रोगै नभएकाले पनि धेरै मात्रामा खायो भने उसलाई रोग लाग्न सक्छ। र सधैँ खाइरहेको हामीले भात मात्रै पनि बढी खाइदियो भने त्यो अपच भएर त्यसबाट प्रतिकूल असर हुन सक्छ। विभिन्न प्रकारका रोगहरू त्यहाँ हुन सक्छन्, झाडा पखाला हुन सक्ला, बान्ता हुन सक्ला आदि इत्यादि विभिन्न प्रकारका यी समस्याहरू कहाँबाट आउँछ त भन्दाखेरि भोजनमा मात्रा, मलाई यो शरीरलाई यति आवश्यक छ, यति ठिक छ, अब बिहान दिउँसो बेलुका कति खाने हो, त्यो मात्रा जानेर खायौँ भने त्यो हाम्रो शरीरको लागि औषधिको रूपमा हुन्छ। होइन त्यसलाई अतिसँग खायो भने त्यसले झन् उत्पात गराउँछ। त्यसकारण भोजनमा मात्राज्ञ हुनु पनि धेरै महत्त्वपूर्ण छ। र अर्को भनिएको छ जागृत भई बसेको। जागृत माने जहिले पनि होसपूर्वक बसेको। जागृत माने जहिले पनि जागराम बसेर चाहिँ सुत्दै नसुतिकन बस्नु भनेको होइन। जसरी बसे पनि, जहाँ बसे पनि, जे काम गर्दाखेरि पनि होसपूर्वक आफूले के गरिराखेको छु त्यसलाई होस पुर्याएर बसियो भने त्यसलाई जागृत अवस्था अथवा जागृत भई बसेको भनिन्छ। त्यसकारण बुद्धले यी तीनटा कुरा बडो महत्त्वपूर्ण कुराहरू। आदरणीय दर्शक महानुभावहरू, हुन त यी कुराहरू आजभन्दा करिब 2600 वर्ष अगाडि बुद्धले भन्नुभएका कुराहरू हुन्, तर पनि अहिले पनि यी कुराहरू कति सान्दर्भिक छ हेर्नुहोस् त, कति महत्त्वपूर्ण छ र कति आवश्यक छ। इन्द्रियमा संयम गर्नु, अब त्यो इन्द्रिय संयम नहुँदाखेरि हेर्नुहोस् विभिन्न प्रकारका दुर्घटनाहरू हुने, अप्रिय घटनाहरू हुने, लडाइँ झगडाहरू हुने गरिराखेको छ। सानो एउटा उदाहरण मात्रै म यहाँ प्रस्तुत गर्न चाहन्छु। हुन त यहाँहरू सबैले अनुभव गरिराख्नुभएका कुराहरू हुन्। अब बसमा यात्रा गर्दाखेरि हेर्नुहोस् है, बसमा यात्रा गर्दाखेरि त्यहाँ अब सिटभन्दा बढी मान्छेहरू हुनसक्छ, उभिएर जानुपर्ने अवस्था आउन सक्छ, त्यहाँ ठेलमठेलका कुरा माने अवस्था आउन सक्छ। त्यति बेला पुरुष स्त्री, हेर्नुहोस् है, यो पनि बडो महत्त्वपूर्ण छ। पुरुषको चित्तलाई दबाउने, आफ्नो नियन्त्रणमा राख्ने र डामाडोल गर्ने अरू केही पनि रूप देख्दिनँ, स्त्रीको रूप भनेर बुद्धले यही अंगुत्तर निकायको पहिलो सूत्रमा भन्नुभएको छ। त्यसै गरेर स्पर्श, पुरुषको स्पर्श, स्त्रीको स्पर्श, पुरुषलाई स्त्रीको स्पर्शले आकर्षण गर्छ, स्त्रीलाई पुरुषको स्पर्शले आकर्षण गर्छ र त्यो स्पर्शको कारणले गरेर बसहरूमा ठेलमठेल हुँदा, भिडभाड हुँदाखेरि त्यहाँ शरीरमा चाहिँ छोएर विभिन्न प्रकारका लडाइँ झगडाहरू हुने गरेको पाइन्छ। सानो उदाहरण। र कुनै कुनै गलत नियतले पनि त्यहाँ क्रियाकलापहरू गर्ने हुन्छन्। किन? इन्द्रियमा संयम नभएर। र यसरी इन्द्रियमा संयम नहुँदाखेरि त्यहाँ अशान्ति हुन्छ नै। र भोजनको मात्रा मैले भनिहालेँ। र जागृत भएर बस्दा आफूले के गरेँ के गरिनँ भनेर होसपूर्वक होस पुर्याएर हामी बस्न सक्यौँ भने हामीबाट गलत कामहरू, नराम्रा कामहरू गर्न धेरै नै नियन्त्रण हुन्छ। हो होइन? परीक्षण गरेर प्रयोग गरेर हेर्न सक्नुहुन्छ। र आफूबाट गल्ती नै भएन भने त आफूलाई त्यसको परिणाम आउने अथवा कसैबाट चाहिँ निन्दा उपहास हुने, कसैबाट आक्रमण हुने, कसैबाट चाहिँ लाञ्छना आउने त कुरै भएन। त्यसकारण यी तीनटा कुरालाई लिएर बुद्धले के भन्नुभयो, यसरी निर्दोष मार्गमा अनुगामी जो हुन्छ भिक्षु, उसको जन्म आश्रव क्षयको निम्ति लागेको हुन्छ। र यसैमा बुद्धले अझ स्पष्ट गर्नुभयो, भिक्षुहरू हो इन्द्रियलाई कसरी संयम गर्छ। मैले अघि पनि निवेदन गरेँ, यहाँ भिक्षुले रूपलाई देखेर निमित्त ग्रहण गर्दैन र व्यञ्जन ग्रहण गर्दैन। रूपलाई देखेर निमित्त भने अब त्यो रूप यस्तो छ उस्तो छ, राम्रो नराम्रो होइन, विभिन्न प्रकारका आफ्नै आफ्नै मूल्याङ्कन हुन्छ। फेरि राम्रोको पनि कुनै सिमाना छैन, एउटालाई राम्रो लाग्छ अर्कोलाई नराम्रो हुन्छ, कसैलाई नराम्रो भनेको अरूलाई राम्रो भने राम्रो पनि लाग्न सक्छ। र व्यञ्जन भन्नाले त्यसको हावभाव आदि इत्यादि। र जसले त्यो रूपलाई देखेर त्यो हावभाव त्यसको चाहिँ निमित्तलाई ग्रहण गर्दैन, जसप्रति वशीभूत भएर चक्षु इन्द्रिय असंयमी भई विहरण गर्दा, अब संयम छैन भने मैले अघि उदाहरण दिएँ, संयम छैन त उसले के गर्छ, विभिन्न प्रकारका नचाहिने कुराहरू कामहरू गर्छन्। र यसरी असंयमी भई विहरण गर्दा लोभ, दौर्मनस्य, पाप अकुशल धर्महरू उत्पन्न हुन सक्छ, त्यसलाई संवर गर्नमा लाग्नुपर्छ। यो बुद्धको सुझाव, बुद्धको शिक्षा। र यसरी चक्षुलाई, जसले चक्षुलाई रक्षा गर्छ, चक्षु इन्द्रियलाई रक्षा गर्छ, चक्षु इन्द्रियलाई संयमको निम्ति लागि पर्छ, त्यस्तो भिक्षुले आश्रव क्षयको लागि चाहिँ लागेको हुन्छ। अब जसरी रूप आँखाबाट रूप देख्दाखेरि त्यसमा इन्द्रिय संयम गर्छ, त्यसै गरेर कानले शब्द सुन्दाखेरि, नाकले गन्ध सुँघ्दाखेरि, जिब्रोले रस लिँदाखेरि, शरीरले स्पर्श अनुभूत गर्दाखेरि र मनले मनको विषयलाई ग्रहण गरी निमित्तग्राही व्यञ्जनग्राही हुँदैन। अथवा मनमा पनि विभिन्न प्रकारका विचारहरू आउँदाखेरि त्यसैमा रमाएर चाहिँ बस्ने हाम्रो बानी छ। नराम्रो विचारमा नराम्रो नराम्रो नै कुरा आउँछ, अनुचित विचारमा अनुचित अनुचित कुराहरू आउँछ, हो होइन? विचार गर्नुहोला। हो, त्यस्तो निमित्तलाई ग्रहण गर्दैन। व्यञ्जन अथवा त्यसको हाव भाव, रूप, रङ आदि इत्यादि त्यसका विभिन्न पक्षहरू हुन्छन् नि। एउटा कल्पना आउँदाखेरि त्यसको सँगसँगै जोडिँदै त्योसँग सम्बन्धित कल्पनाहरू कति आउँछन्, त्यो हामी सबैले अनुभव गरेकै हौँ। हो, ती सबैलाई ग्रहण नगरेपछि उसको इन्द्रिय संयमित हुन्छ। र इन्द्रिय संयमित हुनु भनेको आश्रव क्षयको लागि चाहिँ लागेको हुन्छ भनेर भन्नुभयो। र यसै गरेर भोजनमा भिक्षुले कसरी मात्रा जान्ने हुन्छ, मैले अघि यहाँहरूलाई निवेदन गरेँ। भोजन ग्रहण गर्दाखेरि एउटा बडो राम्रो कुरा सिकाइएको छ। यो न मजाको निम्ति हो, न घमण्डको निम्ति हो, न शरीर राम्रो बनाउनुको निम्ति हो, न विभूषणको निम्ति हो। जबसम्म यो शरीर रहिरहन्छ तबसम्म जीवन रक्षार्थ विहिंसाबाट विरत हुनका लागि, ब्रह्मचर्यलाई अनुग्रह अथवा उपकारका लागि र यस पुरानो भोगका वेदनालाई हटाउन, नयाँ वेदनालाई उत्पन्न हुन नदिन र जीवन यात्रा निर्दोष र सुखपूर्वक बस्नका लागि हुनेछ भनेर यसरी भोजनलाई जानेर भोजन ग्रहण गर्यो भने त्यसलाई भोजनको मात्रा जानेको, भोजनको मात्रज्ञ भनेर चाहिँ भनिएको छ। र यसै गरी जाग्रतको मैले अघि निवेदन गरेँ, हर अवस्थामा पनि बस्दा होस्, हिँड्दा होस्, सुत्दा होस्, जे गर्दाखेरि पनि र जे काम गर्दाखेरि पनि त्यसलाई राम्रोसँग आफूले होस पुर्याएर मैले यति बेला यो गर्दैछु भनेर चाहिँ गरियो भने त्यसलाई जाग्रत भएको चाहिँ भनिन्छ। अब यसमा बुद्धले सुत्दाखेरिको पनि उदाहरण दिनुभएको छ। जुनसुकै काम गर्दाखेरि पनि त्यसलाई चाहिँ जानेर चाहिँ गर्नुपर्छ भनेर भन्नुभएको छ। यसरी तीन प्रकारका कामहरू गर्नाले उसले चाहिँ आफ्नो आश्रव क्षयको लागि चाहिँ गरेको ठहरिन्छ भनेर यो निर्दोषपूर्वक जीवन कसरी बाँच्ने त भन्नु त यो भिक्षुलाई भन्नुभएको हो, तर यो सबैलाई लागू हुन्छ हो होइन? हामी चिन्तन मनन गरेर त्यसलाई त्यसको उपयोगिता अथवा अनुपयोगिता, यो काम लाग्छ कि लाग्दैन भनेर हामी आफै निर्क्योल गर्न सक्छौँ। र आजको यस एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले अहिले म बिदा हुन चाहन्छु। अर्को सूत्रहरू लिएर पुनः उपस्थित हुनेछु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। भवतु सब्ब मङ्गलं।